चिन्छ नि, जो चाहिँ लफङ्गा छ, जो चाहिँ जसको लुगा अलिक मैलो छ, को हो भन्दा चाहिँ हो। यो भनेको हाम्रो आस्था, यो भनेको हाम्रो के हुन्छ भने यसरी पूजा गऱ्यो भने पानी पर्छ खरेदीमा भनेर यो चाहिँ सबैभन्दा ठुलो आस्था।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईहरुलाई स्वागत छ मनिष नेपाली भ्लग च्यानलमा। अनि तपाईहरु सोच्दै हुनुहुन्छ होला आज कहाँनिर जङ्गलको बिचमा गएर के अरे भ्लग स्टार्ट गरिरह होला भनेर। अहिले चाहिँ म राजाबास जान आँटेको, रामधुनी हुँदै जान्छ नि त। अनि त्यस पछाडि अहिले चाहिँ म यो आँखामा धुलो छिरेर चाहिँ मेन कुरो भनेको यस्तो प्रब्लम भइरहेछ कि ठेत्तेरिका। मेन भनेको आँखामा चाहिँ धुलो छिरेर यस्तो हुन्छ। हेलमेट चाहिँ एउटा नकिनिकन भएको छैन। जस जङ्गलको बिचमा आएर के अरे भ्लग सुरु गर्न पनि मजा आउँछ होइन। यहाँ कति मान्छेहरू आउँछ, डिस्टर्ब हानिदिन्छ। ऊ यो एनएस अघि मसँग रेस खेल्दै आइरहेको थियो तर सकेन होइन। कोही कोही अब बटार्न सक्छ, कोही कोही सक्दैन होइन। अब नभए त एनएसको पावर कति हुन्छ, हतपति भेटाउनै सक्दैन होइन। अब ल ढिला नगरिकन अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। त्यहाँनिर हजुरबा हजुरआमा हुनुहुन्छ होइन। अब त्यो के अरे हजुरबा हजुरआमालाई भेट्छु होइन। अब म जान चाहिँ त्यहाँनिर दुईचोटि गइसकेँ होइन। अब के अरे मैले त्यहाँनिर गएर भ्लग बनाएको थिइनँ, अब आज गएर बनाउँछु होइन। अब अघि के अरे मैले फोन हान्दाखेरि जङ्गल जान आँट्नु भएको थियो, त्यो दाउरा काट्न अघि खै के गर्न भन्नुहुँदै थियो। अब जाउँ। राइट साथी हो, अब चाहिँ हामी ढिला नगरिकन अब चाहिँ छिटो निस्किनु पर्ने हुन्छ होइन। किनभने त्यहाँनिर हजुरबा हजुरआमालाई भेटिसकेपछि चाहिँ मलाई घर फर्किनु पर्ने हुन्छ, किनभने आज बजार पनि छ, बजार पनि छिर्नु पर्ने छ। तपाईँहरूले मेरो के अरे पहिलाको भिडियो हेर्नुभएको छ कि नै होइन। यहाँ चाहिँ तपाईँहरूको बजार भन्दा पनि बेसी हटिया भन्छ होइन। हटियामा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ सबै सामानहरू पाउँछ क्या। सबै भनेपछि सब्जी आइटम मात्र होइन, लुगादेखि होइन, अनि तपाईँको औँठी, रिङ, लकेटहरू के के हुन्छ त्यो सबै पाउँछ क्या। अनि सब्जीहरूमा पनि धेरै कुराहरू पाउँछ होइन, आलुहरू सबै भनौँ न सबै पाउँछ क्या, सबै लगभग सबै। फोनको कभरहरू पनि पाउँछ, फोन चाहिँ पाउँदैन नि फेरि, त्यो फोनको घडीहरू पाउँछ। मेन कुरो भनेको मेरो टायर पुरै घिस्रेको छ क्या अहिले, त्यो हुन्छ नि भित्रको टायर शुद्ध देखिसकेको छ। त्यसले गर्दा चाहिँ मलाई हल्का घर फर्किन चाहिँ डर लागिरहेछ होइन, केही नहोस् त्यस्तो होइन। किनभने टायर चेन्ज नगरेकै मैले 9 महिना भइसक्यो क्या। अगाडिबाट फेरि यमराज आइरहेछ, त्यसको बाद चाहिँ यिनीहरू फेरि आमा बाटै छोड्दैन क्या। हतपति यस्तो कुना चेप्चा पुग्नु, कुना चेप्चाबाट हिँड्नुपर्छ यार, खै कसरी हुन्छ यार यस्तो यत्रो सानो बाटो छ। यो रामधुनीको बाटो चाहिँ हल्का बढाउनु पर्ने हो क्या, नभए त मार्छ यार एक दिन त नराम्रो पाराले मार्छ। कोही कोही त होइन यस्तो पागल हुन्छ कि होइन, स्पिडमा आइदिन्छ क्या यो सानो बाटोमा पनि। अस्ति एकचोटि मैले एउटा बस आइरहेको थियो क्या, एकदमै स्कुलको बस थियो, फेरि यस्तो स्पिडमा थियो कि होइन, मैले त त्यो हुन्छ नि बाटै उता सानो देखेर काट्नै नसकिरहेको क्या। एकछिन त चेपमा लगेर बिस्तारो हिँड्नु परेको थियो भने म यति स्पिड थियो। अब बुझ्नु खै तेरिका बाटो पनि हेर्नु नि, तपाईँ आफै हेर्न सक्नुहुन्छ बाटो यस्तो सानो छ। ल हेर्न सक्नुहुन्छ हामी रामको मन्दिर आइसकेको छौँ होइन। ए यही अगाडिकै हो क्या अघि मसँग रेस खेल्ने भनेको। अहिलेसम्म यहीँ छ भनेपछि यो के मलाई पर्खेको हुनुपर्छ होइन, कि फेरि मसँग रेस खेल्न खोजिरह हो, फेरि हो भने एकचोटि साइकल हेरौँ। खै त यसपालि त बटारेन क्या यसले, डराए जस्तो छ यसले त। किनभने हतपति त मलाई मसँग त रेस खेल्न गाह्रो छ, मैले बिस्तारै भने म त गाह्रो छु, तर म त बटार्दिनँ। हेर्न सक्नुहुन्छ साथी यो जङ्गल होइन। अब चाहिँ हामी के अरे राजाबास पुग्न आँटिसकेको छौँ। होला साथी, अब हामी चाहिँ के अरे पुग्न आँटिसक्यौँ होइन। यहाँबाट चाहिँ थोरै अगाडि हो, हेरौँ के के गर्दै हुनुहुन्छ, भेट पो हुन्छ कि नै भन्ने कुरो हो। त्यहीँनिर त्यो आमा जहाँनिर हुनुहुन्छ त्यहीँ थोरै अगाडि हो।
छैन भएको, कता हुनुहुन्छ? अघि मेसेज गर्दाखेरि जङ्गलतिर जान आँटेको छु भन्नु हुँदै थियो,
जङ्गलै गयो त होला नि, अनि भेटाइन।
भेटाइन। छिटो आइज कि आइज भन्नु हुँदै थियो। म घरको काम सक्न बाँकी नै थियो, घरको काम सकेर आइरहेको छु। अनि
के काम छ?
यसको खुट्टा कसले काटिदियो?
के को
भ्यागुताको यो के हो? पुरै हड्डी मात्रै देखिरहेछ त यसको त।
कुन त
ए हेर्नु त,
कुन फ्याँकिदिन।
लो सर्पले दह्रो चबाएर छोडिदिएको जस्तै छ। ल साथी हो, हामी चाहिँ यता जङ्गलको बाटो छिरिसकेको छौँ। सुनसरी पूजा छ अरे यता, हेरौँ कस्तो खालको सुनसरी पूजा हो। अहिलेसम्म चाहिँ सुनेको थिइनँ, अब हेर्दै जाउँ। आमा यो त के हो? अनि यहाँ कान्छा यहाँनिर जङ्गली हात्ती आउँदैन यता? आमा यो त घना जङ्गलमा जङ्गलमा मङ्गल हुने भयो कि क्या हो? आमा के हो यस्तो? त्यही तरिका कति भित्र हो यो? बाफे बा, रुखहरूले पनि हेप्छ त हो हामीलाई त। अरे यस यस। अब यो सुनसरी पूजाको कहानी के हो भाइ, तिमीलाई थाहा छ? थाहा छैन? तिमी यहाँकै मान्छे भएर थाहा छैन? हेर भाइ, बाइकको ट्रायल दिने भनेको यसरी नै हो, एउटै लाइनमा हिँड्ने, बुझ्यौ? बुझ्यौ कि नै? आमा यो त हामी घना जङ्गलमा आयौँ त हौ। यो सुनसरी पूजा कस्तो खालको पूजा हो, घना जङ्गलको बिचमा हुने। आमा यो त धेरै भित्र छ त या। होइन, यिनीहरू त स्कुटरबाट बाहिर निस्के, ऊ त पुरै गाँजा फुकेर निस्किरहेको हो कि क्या यिनीहरू?
बात तो सही है।
थाहा छैनन्? के थाहा भाइ, तिमीले देखेको छैनौ, खान्छन् कि नै के थाहा? हँ, कसरी भन्न सक्छौ तिमी थाहा छैनौ भनेर? किनभने आजभोलि मान्छेहरूको के छ सोचाइ, एक स्वर्ग दुनियाँ अर्को, स्वर्गमा छु जस्तो लाग्छ, आज भोलि के भएको झनै खाउँ खाउँ जस्तो लाग्छ
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
भन्ने गाना सुनेको छौ कि नै? यो चाहिँ भर्खरै मैले नै बनाएको है। यस, पेट घटो पेट घटो।
गजब बेइज्जती है।
यहाँ त मैले एक बटारे भने त जङ्गली हात्ती कुद्दै आउँछ होला है। खोइ कति पर हो यो त, लास्टै भित्र आयौँ त हो हामी त। 16 वर्ष उमेरैमा म पनि झिल्के हुँदो रहेछ, अहिले पो बुढो भएछ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो सुनसरी पूजामा हुने चाहिँ के हो, मलाई एकचोटि कहानी सुन्न मन लाग्यो हैन। जय श्री राम। ए म मात्र होला भनेको त यहाँ त बाइकको त ठेडी नै रहेछ नि त। मलाई थाहा त छैन यहाँनिर यस्तो हुँदैछ भनेर।
यहाँ मात्रै हो, यहाँ कति छन् यस्तो बेग्लै बेग्लै 3वटा ग्रुप छन्।
के अनि यो कस्तो खालको पूजा हो?
यो
संसारी पूजा भाइ, संसारी पूजा हाम्रो।
हजुर, संसारी पूजा।
हजुर, शनिबार आज हो।
हजुर,
अनि यो नयाँ साल वैशाख लागेपछि यस्तो पूजा गर्छौँ।
अनि नयाँ साल त सकेको त धेरै भइसक्यो त।
नयाँ सालको शनिबारको पहिलो जुन पर्छ नि, हौ त्यो दिन पूजा गरिन्छ क्या।
ए ए ए
एकै गते शनिबार पर्छ भन्ने त छैन नि।
अँ
त्यो त हो, त्यो त हो। बुझाइदिनु है हाम्रो सरलाई त्यसरी है हजुर।
त्यही त, एकै गते शनिबार पर्छ भन्ने हुँदैन। 6 गते 7 गतेसम्म पर्छ, त्योभन्दा 8 गते त अघिल्लो
ए ए
कसो
उसमा पर्छ।
यो चाहिँ रमाइलो हो क्या।
हो
ए
रमाइलो
दाजु भन्नु नि
बुझेँ।
भन्दा पनि के भने यो भनेको हाम्रो आस्था।
हो
ए
यो भनेको हाम्रो के हुन्छ भने यसरी पूजा गर्यो भने पानी पर्छ खडेरीमा भनेर यो चाहिँ सबैभन्दा ठुलो आस्था।
ए ए ए
त्यसको लागि हो यो।
ठिक रहेछ। के पुरै उहाँसम्मै हो?
तिनवटा ग्रुप छ,
ए
आफ्नै गाउँको हो। पहिला सधैँ एकै ठाउँ हुन्थ्यो, अब धेरै मान्छे जनसङ्ख्या बढे अनि अब एकबाट दुई भयो, दुईबाट तिन भयो।
अँ अँ
हुन त एकै घरले पनि हुन्छ, घरमा गर्छौँ त यहाँ आउँदैन।
हुन्छ,
हाम्रै त हो नि यो।
भयो होला हौ, 30 वर्ष जतिभन्दा बढी भयो होला।
बेसी भयो।
खै पहिला पनि म एकचोटि सानोमा आएको, खै यहाँसम्म यहाँ चाहिँ आएको थिइनँ अहिलेसम्म, फर्स्ट टाइमै हो भन्दा पनि हुन्छ।
ए नआइपुग्नु भएको होला। नभए त होइन, घाँस काट्ने यताका साथीहरू सबैजना आउँछ होइन, के आज तपाईँहरूको पिकनिक खाने हो?
आजै हो भन्दा पनि हुन्छ। अँ
होइन, हामीहरू पिकनिक खाने होइन, यसरी खाएर
हेर चिन्नुभयो यसलाई?
बोलाएर बकाइमा थाहा हुन्छ त नि।
नचिने बोलेको हो कि।
अब उहाँहरूकै सिस्टम आयो भने त
मैले त चिनिनँ होइन, त्यही पनि बोलेँ।
Are you comedy me?
छोरो मेरो।
तपाईँको
अब
मसी जन्मेको, जेठो जन्मेको, ए पहिले जन्मेको।
हेलमेट लगाएछ त कसरी चिन्नु?
जेठो छोरो।
ए सुन्नु, हेलमेट लगाएपछि मान्छे चिनिन्छ?
हेलमेट यहाँ झिकेर
आँखा छोपेपछि नाक र आँखा छोपेपछि मान्छे चिनिन्छ?
तपाईँ त त्यसै पनि चिन्दैन नि, अहिले के चिन्छ तपाईँले?
को सिधै चिन्छ नि।
दाजु
जो चाहिँ लफङ्गा छ, जो चाहिँ जसको लुगा अलिक मैलो छ, को भन्दा त्यो फलाना छ, फलाना
अनि हजुरको जेठो छोरो है? कतिजना?
दुईटा।
दुईटा। ऊ पनि हो?
होइन, भाइको
यो पनि छोरो हो भाइको।
छोरो नि हो यो पनि।
छोरो पनि हो।
के छ त? जय श्री राम।
जय श्री राम।
छोरी कतिजना?
मलाई भेट गर।
छोरी ए सुन, हो कि होइन?
घर कहाँ पर्यो हजुर?
हाम्रो त फेरि रहर गर्दा पनि छोरी भएन यार।
ल गाइस,
त्यही हो। घर कहाँ पर्यो हजुर?
यी हो शङ्कर दाईको होला, शङ्कर दाई चिन्दैन?
ओइ यस्तो गर्दा नि
चिन्छु त नि।
अनि उसैको छोरा हो
औँला देखिन्छ त मेरो त, के हो?
यस्तरी गर्ने हो क्या। ल साथी हो, हामी चाहिँ यता सुनसरी पूजामा आइसकेको रहेछौँ। यता कान्छो भाइ छ, कान्छो होइन जेठो नै भन्दा हुन्छ। अनि मस्त पाराले ऊ
उही बिहान
हो त, उनैको छोरा हुनु।
त्यहाँसम्म रहेछ, जङ्गलको बिचसम्म हुँदो रहेछ है यो चाहिँ।
होइन, म त देखेकै थिइनँ हौ।
यस्तो अब फर्स्ट टाइम आएको, थाहा छैन अब के के हुन्छ होइन।
जेठो
सबै कुरा अब त्यो देखाउनु पर्ने हुन्छ, अब के के हो देखाउने भन्दा पनि अब हेरौँ न, हेर्दै जाउँ, जे जे हुन्छ त्यो गर्दै जाने हो होइन।
अब सुन, तिमी आएको बेला।
ल है साथी हो, मम्मीले चाहिँ अस्तिबाट यही कुवा भन्नु हुँदो रहेछ, मैले चाहिँ देखाएको थिइनँ होइन। अब चाहिँ आज चाहिँ देखेँ। ल सुरुमै आँखा गइहाल्यो क्या यो के हो भनेर। अब म चाहिँ यहाँ अहिले रामधुनी आएको छु सानो भाइसँग। म टक्क पाराले यो चाहिँ एक नम्बरको चकचके फटा। ल साथी हो, हामी चाहिँ अहिले यता रामधुनी आइसकेको छौँ कान्छासँग। यहाँनिर आज बिहान बिहानै उता भएर होला पूजाहरू मस्त चलिरहेछ, हेर्न सक्नुहुन्छ। एउटै ठाउँ म कतिचोटि आइसकेँ मलाई नै थाहा छैन होइन। जस त्यो मम्मीले अस्तिबाट के अरे कुवा देखाइनस् कुवा देखाइनस् भन्नुहुँदै थियो, बल्ल बुझेँ होइन कुन चाहिँ कुवा रहेछ भनेर। अहिले चाहिँ मान्छेहरू दह्रो टनाटनै आएको रहेछ, हाइएस्ट बसहरू पुरै भेला रहेछ। म त यसो डुल्दै डुल्दै आएको, कान्छालाई डुलाउँदै आएको। अब हेर्दै जाउँ। के भयो भाइ, के भयो? यता हेलो भनिदेऊ न त, के भन्नु छ भन न भन, एक दुई सौ शब्द जाओस् तिमीबाट।
कहीँ पनि जाँदैन।
यो भाइ कस्तो लजाएको हौ, छोरी मान्छे जसरी नलजाउ न तिमी। अलराइट साथी हो, हामी चाहिँ के अरे खानासाना खाएर के अरे कोसीतिर आइसक्यौँ होइन। यही हो कोसी चाहिँ, राजाबासको कोसी। अनि यो फुच्चेलाई रिस उठ्यो अरे, किनभने यसको जुत्ता सिलाउन पाएन अरे। अब किनभने त्यो मान्छे इटरी गएछ होइन कि जस म यहाँनिर सानोमा आएको थिएँ एकचोटि, अहिले चाहिँ पुरै उतो भइसकेको छ। यता हो कि खै कता रेल ट्र्याक पनि थियो अरे होइन, रेल ट्र्याक
हजुर रेल
ट्रेनको क्या
आएको छैन,
यता थियो भन्नेको सुनेको थिएँ होइन मैले चाहिँ। पहिला मैले देखे पनि थिएँ जस्तो लाग्यो है एकचोटि। म आउँदाखेरि त तिमी जन्मेको पनि थिएनौ।
जन्मिनु पनि हुँदैन।
म कति 6 देखि 7 वर्षको हुँदाखेरि आएको थिएँ। ए कान्छा, फटाइ काम नगर त। अहिले उमेर छैन होइन, बाइक स्टार्ट गर्न खोजिरहेको छ। तिमीलाई मैले भनिरहेको छु बाइक सिक मजाले, अनि त्यस पछाडि चाहिँ म मेरो बाइक दिन्छु हाँक्न भनेको सुनेनौ? अब कसकोबाट सिक्छौ त्यसमा भर पर्ने हो होइन। यो हेभी बाइक त अहिले म दिँदिनँ तिमीलाई चलाउन कान्छा, गाह्रो छ। जस धेरै डेभलप भइसकेको छ हेर्नु है। पोलहरू हेर्न सक्नुहुन्छ, यो बत्तीको पोलहरू। यहाँ पहिला एउटा ठुलो रुख थियो होइन, यहाँनिर म दह्रो उफ्रिन्थेँ, मलाई जहाँसम्म याद छ होइन। आज त ढुङ्गाहरू केही पनि छैन त। वहाँनिर एउटा रहेछ, यो फेरि जुम गर्नै मिल्दैन, नभए तपाईँहरूलाई देखाउँथेँ। अरू त ऊ त्यहाँनिर रहेछ दुइटा।
बोल न।
तिमीलाई त चढ्न दिँदैन होला है यत्तिकै, किन?
दिँदैन।
ए फेरि यस्तो चर्को घाम छ साथी हो, यस्तो मेहनतले भ्लग बनाइरहेको छु साथी हो। यसो अब च्यानलमा सब्सक्राइब हान्नुपर्ने हुन्छ, लास्टसम्म हेर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। यो फुच्चे फेरि कहाँ गयो कुद्दै कुद्दै। यसको चाहिँ पुरै आर्मी ट्रेनिङ चल्दैछ है, पछि गएर ब्रिटिस आर्मी बन्छु भन्थ्यो अस्तिसम्म, अहिले चाहिँ म जस्तो राइडर बन्छु भन्छ। खै के हो, के हो तिम्रो वास्तविक प्लान चाहिँ के हो?
तपाईँ राइडर।
राइडरै भन्छ, म जस्तो बन्न मन लाग्यो अरे यसलाई होइन। अब ठिकै छ, अब सेफ भएर चलाइसकेपछि भइहाल्यो नि, राइडर भए पनि ब्रिटिस आर्मी भए पनि एउटै कुरो। ऊ त चाहिँ एउटा ढुङ्गा ऊ त के अरे भत्किएको रहेछ, फुटेको रहेछ। अङ्कलजी आएछन्। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, लास्टै घाम छ होइन। अघि बिहानै आएको भए चाहिँ त्यस्तो त हुँदैन थियो होला, अब अहिले त निस्किनुपर्छ, लास्ट चर्को घाम छ। एट अल राइट साथी हो, अहिले चाहिँ हामी के अरे बाइकको टायर चेन्ज गर्न हिँडिसकेको छौँ होइन। म चाहिँ पछाडि बसेर दर्शक बनिरहेको छु। आजभोलि के हो, म बाइक हाँक्न पाउँदिनँ, म एकदमै दर्शक हुने भइसकेको छु होइन। कान्छा भाइ यता हेलो भनिदेऊ न त, हेलो भनिदेऊ, के भनिदेऊ न छिटो,
हेलो।
के भन्नु छ दाइको भ्लगमा? हाँ बोल न बोल, कस्तो लजाएको हौ तिमी आज? के हो सबैजना के अरे मेरो च्यानलमा आइसकेपछि बोल्न लजाउँछन् हौ, यस्तो पनि हुन्छ। यतिका बोल्न चाहिँ लजाउनु भएन क्या। हामी भनेको दाइ भाइहरू हो, दाइ भाइहरू कहिले पनि 5 गियरमा हाल्नु हुँदैन हौ, स्पिड उता कम छ। यतिका फेरि यहाँनिर साथी हो धुलो यस्तो छ कि कुनै बाटो पिच छ, कुनै बाटो अफरोड छ होइन, आँखामा धुलो छिरेर गाह्रो छ। मैले मेरो टायर चेन्ज नगरेको होइन लगभग 9 महिना भइसक्यो क्या। अनि त्यो तपाईँको टायर हुन्छ नि पुरै धागो निस्किरहेको छ क्या, कहाँ गएर पड्किन्छ भन्ने डर भइसक्यो। त्यो पड्क्यो भने म कुनै के अरे 60-70 स्पिडमा हिँड्छु, पड्क्यो भने तर मेरो बाइक एक्सिडेन्ट भयो भने सिधै स्वर्गवास पुग्ने स्थिति चाहिँ हुन्छ। आमा जस भनौँ न, म आजभोलि गाउँ सिटी जे जे हुन्छ सबै डुल्दै बसिरहेको छु। आमा के गर्नु, सबैजना बाइक, मेरो बाइक आइसक्यो के अरे मेरो बाइक हाँकिसकेपछि सबैजना जोसिन्छन् हौ, के भएको? आइया बाइकको साउन्ड मिठो भएर हो कि क्या हो?